हेलो नमस्कार, यो भगवान घिमिरेको। आज म चाहिँ हिजो अस्ति मात्रै चाहिँ सरकारको, नेपाल सरकारको, अझ भनौँ दुई तिहाई बहुमत प्राप्त सरकारको एक वर्ष पुग्दै गर्दाखेरि पशुपति शर्माले निकालेको लुट्न सके लुट कान्छा, अरू देशमा पाइँदैन, नेपालमै छ छुट भन्ने बोलको गीत चाहिँ आएको थियो। त्यसले वर्तमान सरकार मात्रै नभएर विभिन्न पार्टीहरू, पहिले पनि सत्ता सञ्चालन गरेका पार्टीहरूदेखि लिएर जति पनि भ्रष्टाचारी अरू छन्, अरू कर्मचारी, अरू चाहिँ हरेक नेपालको सरकारी गैर सरकारी लगायत हरेक क्षेत्रमा काम गर्ने व्यक्तिहरूको बारेमा, भ्रष्ट व्यक्तिहरूको बारेमा सचित्र बयान गरेको चाहिँ त्यो गीत थियो। तर त्यो गीतलाई चाहिँ हुन त हाम्रो अनुमान थियो, पहिल्यै नै थियो कि सरकारले चाहिँ आलोचना सहन सक्ने स्थितिमा छैन, त्यसैले यो गीत चाहिँ बाहिर चाहिँ आउनु पाउँदैन, यो चाहिँ रहन पाउँदैन, अझ भनौँ यो गीत चाहिँ ब्यान गरिन्छ भन्ने चाहिँ लागेको त थियो। तर जुन चाहिँ सोचेको थियौँ त्यो चाहिँ यथार्थ साबित भयो। वर्तमान सरकारले चाहिँ आलोचना सहन सक्ने स्थितिमा नभएर ढाकछोप कसरी गर्ने, आफ्ना करतुत र कमजोरीहरूलाई कसरी ढाकछोप गर्ने भन्ने चाहिँ सन्दर्भमा चाहिँ त्यो गीत डिलिट गर्न लगाइएको छ। पशुपति शर्माले घुमाउरो पारामा चाहिँ एउटा नरम भाषा प्रयोग गरेर चाहिँ आफ्ना चाहिँ शुभचिन्तकहरूले चाहिँ को सल्लाह र सुझावमा चाहिँ डिलिट गरेको हुँ भनेर भनेका छन्। तर त्यो शुभचिन्तकको सल्लाह सुझाव होइन, उनलाई चाहिँ धम्की दिइएको हो। हाम्रो विचारमा उनलाई त्यो गीत डिलिट गर्न चाहिँ धम्क्याइएको हो। किनभने अहिलेको सरकार चाहिँ आलोचना सहन सक्ने स्थितिमा छैन, मिडियामा सेन्सर लगाएको छ र हरेक कुरामा चाहिँ बिस्तारै बिस्तारै चाहिँ ब्यान गर्दै गएको छ, नियमहरू नीति नियमहरू कडा बनाउँदै गएको छ। त्यो चाहिँ पुरै सरकारलाई मात्रै चाहिँ लक्षित गरेर चाहिँ त्यो गीत निकालिएको थिएन। सरकारसित सम्बद्ध र सरकार बाहिर रहेका अरू पार्टीहरू र जो पनि नेपालमा चाहिँ भ्रष्ट लुट को चाहिँ धन्दा चलाइरहेका छन् तिनीहरू सबैलाई लक्षित गरिएको थियो। त्यसैले सरकार मात्रै यसमा डराएर चाहिँ भागिहाल्नु पर्ने, यस्तो कायर हुनुपर्ने अवस्था त पक्कै पनि थिएन। त्यो चाहिँ सबै पार्टी, काङ्ग्रेस लगायत राप्रपा र अरू चाहिँ जति पनि पार्टीहरू छन् ती पार्टीका चाहिँ भ्रष्ट चरित्र भएका व्यक्तिहरूलाई, संस्थाहरूलाई लक्षित गरिएको थियो र समाजमा चाहिँ अरू पनि जति पनि ठेकदारहरू छन्, जति पनि चाहिँ कर्मचारीहरू छन्, भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएका अथवा चाहिँ दलालहरू छन्, तिनीहरूलाई लक्षित गरिएको थियो। र गीत चाहिँ एकदम समय सान्दर्भिक, समसामयिक थियो। गीतले चाहिँ नेपाली समाजको यथार्थता बोकेको थियो। त्यसैले यो चाहिँ वर्तमान युवाहरू जो देशका लागि एकदम चिन्तित छन्, देश बिग्रियो भनेर चाहिँ एकदम रात दिन चाहिँ देशको बारेमा चाहिँ चिन्ता गरिरहेका छन्, तिनीहरूको लागि चाहिँ एकदमै प्रिय बनेको थियो। सबैतिरबाट चाहिँ सकारात्मक चाहिँ सपोर्ट पाइरहेको थियो यो गीतले। र पशुपति शर्मालाई चाहिँ बधाई तथा शुभकामनाको ओइरो लागिरहेको थियो। प्रशस्त युट्युब लगायत चाहिँ उनको चाहिँ बारेमा, यो गीतको बारेमा आएका मिडियाहरूमा लेखिएका समाचारहरूमा जति पनि चाहिँ कमेन्ट थियो त्यो पुरै लगभग 99% चाहिँ त्यहाँ यो गीतलाई सपोर्ट गरिएर ठिक छ, सही छ, समय सापेक्ष छ, वर्तमान नेपालको चाहिँ अवस्थालाई चाहिँ जस्ताको तस्तै दुरुस्तै उतारिएको भनेर चाहिँ सबैले लेखेका थिए। तर त्यो चाहिँ 3 दिन पनि पुरा हुन नपाउँदै हिजो बेलुकीसम्ममा चाहिँ डिलिट गरिएको रहेछ। अहिले चाहिँ ती समाचारका लिङ्कहरू खोल्दाखेरि त्यो चाहिँ भिडियोहरू भेटाइँदैन, जुन समाचारहरूले चाहिँ भिडियो लिङ्कसहित पोस्ट गरेका थिए। र पशुपति शर्माको आफ्नै चाहिँ युट्युब च्यानलबाट चाहिँ त्यो चाहिँ युट्युबमा चाहिँ रिलिज गरिएको थियो त्यो भिडियो, लुट्न सके लुट कान्छा, अरू देशमा पाइँदैन, नेपालमै छ छुट भन्ने। यो एकदमै सरकारको नालायकीपन हो र यसरी ढाकछोप गरेर मात्रै हुँदैन। जनताले चाहिँ यथार्थ कुरा त देखिरहेका छन्। त्यो जब एउटा गीतको लागि चाहिँ ब्यान गरेर सबै जनता, 3 करोड नेपाली जनताको लागि चाहिँ मुख बन्द गराउँछु भनेर चाहिँ त्यो सम्भव छैन। जनता, सरकारले राम्रो काम गर्यो भने त जनताले त्यसै गुणगान गाउँछन् नि।
राम्रो पक्षको चाहिँ गुणगान जहिले पनि गाउँछन्। स्वतन्त्र छन् जनता, जे गर्न पनि, आलोचना गर्न या सपोर्ट गर्न, जे गर्न पनि जनता स्वतन्त्र छन्। जब चाहिँ यातायातमा भएको सिन्डिकेट तोडिएको थियो, सरकारले तोड्ने भनेर चाहिँ ती यातायातका चाहिँ यातायात व्यवसायीलाई चाहिँ कम्पनी मार्फत आउने भनेर चाहिँ सिन्डिकेट तोड्ने अभियान ल्यायो। त्यसमा जनताको फुल सपोर्ट थियो नि, जनताले सपोर्ट गरेकै हुन्। वाह वाह सरकार, अहिलेको दुई तिहाईको सरकारको पावर भनेर चाहिँ निकै सपोर्ट गरेका हुन्। राम्रो कामको लागि त गर्छ नि, तर दलालहरू माफियाहरूको चङ्गुलमा फसेर धम्कीले, डरले हो या आफ्नो राजनीतिक भविष्य बिग्रने डरले हो के हो, तर त्यसबाट चाहिँ सरकार पछि हट्यो। बारम्बार म्याद थप गर्ने के गर्ने अनेक बहाना बनाएर त्यो अहिलेसम्म कार्यान्वयन भएको छैन। सरकारलाई कसरी सपोर्ट गर्ने? निर्मला हत्याको बलात्कार गरेर हत्या गरिएको छ, अहिलेसम्म चाहिँ 6-7 महिना हुन लाग्यो, त्यो पनि चाहिँ अहिलेसम्म छानबिन गरेर अपराधीलाई चाहिँ कठघरामा ल्याइएको छैन। वाइड बडीको प्रकरण त्यस्तै खालको छ। वाइड बडीको चाहिँ घोटालामा चाहिँ अब 3 अर्ब 4 अर्ब जति चाहिँ 3 अर्ब 35-36 करोड चाहिँ घोटाला गरिएको छ, भ्रष्टाचार गरिएको छ। त्यसमा चाहिँ मन्त्रीहरू 3 जना मन्त्री सचिवहरू समेत तानिएका छन्। तिनीहरूलाई चाहिँ निलम्बनमा राखेर कारवाही गर्नु पर्थ्यो, फटाफट अगाडि बढाउनु पर्थ्यो त्यो कारवाही प्रक्रिया, त्यो पनि छैन। सरकारले उल्टै आफ्नो चाहिँ एउटा छुट्टै छानबिन समिति चाहिँ गठन गरेको छ। संवैधानिक निकाय थियो त्यो छानबिन समिति, पहिलेको संसदीय समिति उपसमिति, त्यसले ल्याएको प्रतिवेदनलाई चाहिँ अङ्गीकार नगरेर छुट्टै चाहिँ छानबिन भनेर चाहिँ उ गरेको नाटक बहानाबाजी गरेको छ। यो हरेक कुरा त्यो मात्रै नभएर चाहिँ अरू अब चुडामणी शर्माको चाहिँ काण्ड हामी अब कारवाही होस् भन्ने चाहन्थ्यौँ, तर उनले चाहिँ धरौटी बुझाएर निस्केका छन्। आयल निगमका चाहिँ एउटा भ्रष्टाचारी गोपाल खड्का को चाहिँ त्यस्तै छ, हरेक छ। अब एकजना चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानकै चाहिँ प्रमुख आयुक्त थिए पहिलाको लोकमान सिंह कार्की, उनी चाहिँ पलायन भएर कहाँ कहाँ गए, उनलाई कारवाही भएको थाहा पाइएन। यस्तै यस्तै अब चेलीबेटी बेचबिखन, बलात्कार, हत्या, गुन्डागर्दी, चोरी, डकैती, भ्रष्टाचार चाहिँ दिनदिनै बढिरहेको छ। सरकारले कन्ट्रोल गर्न सकेको छैन। अनि त्यो त जनताको अगाडि प्रत्यक्ष चाहिँ आफ्नै ऐना अगाडि हेरे जस्तो प्रत्यक्ष छ नि। त्यसरी जनताले चाहिँ कसरी नजरअन्दाज गर्न सक्छ? सरकारले ढाकछोप गरे नि जनताको अगाडि देखिएको कुरो त जनताले त होलाई सहीलाई सही र गलतलाई गलत भनिहाल्छ नि। जनतालाई कसरी गुमराहमा राख्न सकिन्छ? कि त मिडियालाई चाहिँ सरकारको गुणगान बाहेक अरू केही पनि नगाउनु भनेर चाहिँ उत्तर कोरियामा जस्तो चाहिँ सरकारी गुणगान मात्रै गाउनु, अरू चाहिँ सरकारको विरोधमा एक शब्द पनि नलेख्नु भनेर चाहिँ नबजाउनु भनेर चाहिँ मिडियादेखि लिएर चाहिँ सोसल मिडिया अनि चाहिँ रेडियो, टिभी च्यानलहरू र अनलाइन खबरहरूलाई चाहिँ त्यसरी चाहिँ नियम लगाए मात्रै हो। नत्र नेपाल जस्तो गणतन्त्र आइसकेको देशमा, लोकतन्त्र भएको देशमा त मिडिया पनि स्वतन्त्र हुनुपर्छ र मिडियाले ल्याएका कुराहरू प्राय गरेर वास्तविक कुराहरू छानबिन गरेर पत्ता लगाएर नै ल्याएका हुन्छन्। त्यसैले मिडियालाई नै हामीले विश्वास गर्नुपर्ने हुन्छ। सरकारले बिस्तारै बिस्तारै मिडियामा पनि अङ्कुश लाउन खोज्दैछ। अब नेपालमा चाहिँ केही समाजसेवी, केही मिडिया कर्मीहरूले चाहिँ अलिकति अभियान चलाएका छन् देश बनाउनको लागि। थोरै कर्मचारीहरू पनि राम्रा छन्। अब त्यो दुई चारजनाले मात्रै गरेर हुँदैन, सरकार आफैले चाहिँ तिनीहरूलाई सपोर्ट गर्नुपर्छ। सरकारले भ्रष्टहरूलाई चाहिँ कारवाही नगरिकन, तह नलगाइकन यो देश जति नै सुकै गणतन्त्र आओस्, जति नै सुकै जे होस्, लोकतन्त्र आओस्, जेसुकै होस्, देश चाहिँ अझै पनि बन्ला जस्तो लागिरहेको छैन। जबसम्म सरकार निष्पक्ष भएर चाहिँ देश र जनताको लागि चाहिँ काम गर्दैन तबसम्म यो देशको हालत उस्तै हो। जुनसुकै तन्त्र आए पनि, जेसुकै चाहिँ व्यवस्था, शासन व्यवस्था आए पनि जबसम्म शासकको चाहिँ शासकीय पद्धतिमा चाहिँ सुधार आउँदैन, म चाहिँ देशको सेवक हुँ भन्ने भावना आउँदैन, तबसम्म यस्तै हो। पञ्चायती व्यवस्थामै पनि त कतिपय विकास भएको थियो। पूर्व पश्चिम राजमार्ग चाहिँ पञ्चायती व्यवस्थामै भएको थियो, त्यो अहिलेसम्म चाहिँ अब निरन्तर चलिरहेको छ, राम्रो छ। अनि चाहिँ रेलवे सेवा पनि थियो, रहेछ पहिले। अनि चाहिँ ट्रली बस थियो, ठुल्ठुला उद्योग कल कारखानाहरू चाहिँ पञ्चायती व्यवस्थामै थियो। त्यसमा चाहिँ जनताको अभिव्यक्तिको स्वतन्त्रता थिएन, प्रजातन्त्र थिएन भन्ने मात्रै थियो।
काम त भइरहेको रहेछ पञ्चायती व्यवस्थामा पनि, जुन अहिले गणतन्त्रमा हुन सकिरहेको छैन। त्यसैले व्यवस्थाले मात्रै, व्यवस्था परिवर्तनले मात्रै, शासकीय पद्धतिले मात्रै देश विकास हुने होइन रहेछ भन्ने चाहिँ हामीले अनुभव गरेका छौँ। यद्यपि म कुनै पार्टीको व्यक्ति होइन, कुनै पार्टीमा चाहिँ म लागेको छैन, न त एमाले हो, न काङ्ग्रेस हो, न चाहिँ राजपा या चाहिँ यो राप्रपा, कुनै पनि पार्टीमा सम्बद्ध छैन। मैले जे देखेको त्यही कुरा व्यक्त गरेको हुँ। कसैले भन्लान् चाहिँ काङ्ग्रेसको झोले भन्लान्, अहिले वर्तमान सरकारको विरोध गर्यो भनेर, तर म पनि काङ्ग्रेसको सपोर्ट गर्दिनँ, किनभने काङ्ग्रेसले पनि 20औँ 25औँ वर्ष चाहिँ सरकार चलाएको हो। काङ्ग्रेसको अवस्था पनि राम्रोसँग देखेको हो, कसरी सरकार चलाएको थियो, कति चाहिँ देश डुबेको थियो। त्यसैले काङ्ग्रेस पनि राम्रो भन्दिनँ, एमाले पनि राम्रो भन्दिनँ। अझै पनि समय छ, भर्खर 4 वर्ष बाँकी छ, अझै पनि 1 वर्ष पुरा भएको छ। सरकारले, नेताले चाहने हो भने अझै पनि देश बनाउने अवस्था छ। रेल र पानी जहाज आएर मात्रै चाहिँ देशको विकास हुने होइन। रेल आउँछ, ल मानौ रेल आयो रे नेपालमा, बाहिरबाट चाहिँ खाद्यान्न, लत्ता कपडादेखि लिएर दैनिक जनजीविकाका चाहिँ सामग्रीहरू आउँछ, सियोदेखि चाहिँ जहाजहरूसम्म चाहिँ विदेशबाट आउँछ। तर चाहिँ पठाउने के त? रेलमा रित्तै पठाउने, पानी जहाजमा रित्तै पठाउने, के पठाउने? त्यो पैसाले त नेपालमा लगानी गर्नु पर्यो नि। लगानी गरेर, उत्पादन गरेर, कृषि, पर्यटन लगायत अरू उद्योग कल कारखानाहरू खोलेर त्यसमा लगानी गरेर चाहिँ युवाहरूलाई रोजगार दिने र स्वदेशी उत्पादन बाहिर पठाउने काम पो सरकारले गर्नुपर्छ। त्यसपछि ती उत्पादन भएपछि त ती उत्पादनलाई चाहिँ विदेश निर्यात गर्ने अरू अप्सनहरू त आफसे आफ आइहाल्छन् नि। अहिले चाहिँ रित्तो रेल ल्याएर अथवा चाहिँ रित्तो चाहिँ पानी जहाज ल्याएर चाहिँ हामीले के गर्ने? चाइनाबाट चाहिँ रेल आउला रे, रेलबाट चाहिँ टन्न सामानहरू आउला रे, तर त्यसमा चाहिँ के भरेर पठाउने? मुख्य कुरो त हामीले निर्यात गर्न सक्नु पर्यो। खरबौँको चाहिँ आयात हुन्छ, अरब पनि टेक्दैन निर्यातमा। त्यसैले हाम्रो देशको मुख्य उत्पादनको कुरामा चाहिँ जोड दिनुपर्दछ भन्न चाहन्छु म। यो चाहिँ सबै हामी नागरिकहरू सचेत हुनुपर्छ सरकारको काम कारबाहीप्रति। आफ्नो हरेक क्षेत्रमा चाहिँ हरेक समाजको हरेक पाटोहरूमा के कस्तो भइरहेको छ भन्ने कुरामा हामी सचेत, सबै सचेत भयौँ भने, सरकारलाई खबरदारी गऱ्यौँ भने केही न केही सुधार हुन्छ कि भन्ने अपेक्षा गर्न चाहन्छु। सबैलाई धन्यवाद सुनिदिनु भएकोमा।